10 मिनट भयो त्यहाँबाट यहाँ आउनलाई। अब यहाँबाट ऊ त्यहाँ पुग्नु छ, ऊ त्यो कुनामा पुग्नु छ, आधी घन्टा लाग्छ क्या सायद। ल दुई हान्यो, अब ढली गयो फेरि। हेर त्यो बगिरहेछ कल कल पारेर होइन, साह्रो बगिरहेछ पानी पनि। रोपो पनि अब हुन हुन लागिसकेको छ। हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ। आज यसो खेततिर आलीसाली हानिदिउँ भनेर आएको। हाम्रो सरहरू फेरि ओहो यार, अहिले आउँदै हुनुहुन्छ सरहरू। सरको हालत यस्तो छ चाहिँ, ओ my God यार, खन्दा खन्दा यति खनेर थाकेर 2 घन्टा भएको बस्या यार, उठ्ने पनि जाँगर लाग्दैन अरे। आज त भात पनि खाइन्न होला यार, घर गयो त यार, भात पनि नखाने, अब जाँगरै लाग्ने नि, भात खाने पनि के जाँगर लाग्ने यार। म खुवाइदिउँला है चम्चाले। गाह्रो छ, गाह्रो छ यार, खन्दा खन्दै अब थोरै थोरै बाँकी छ, अब बाँकी एउटा मात्रै छ भनौँ न, सबै सबै सिद्धिसकेको छ। खेतीपातीको सिजन चलिरहेछ, यस्तो चिल्लो बनाउनु पर्छ फेरि माखा लर्किने फेरि, नत्र त फेरि हुँदैन, झार जागिहाल्छ। गाह्रो छ, एकछिन विश्राम हानु केटा। अब एकचोटि उठेर झ्याम जुम हानेर सब सकेर हिँड्नुपर्छ है। गाह्रो छ, गाह्रो छ यार। थोरै छ अब बाँकी, एउटा गोरो बाँकी छ, लगभग लगभग भ्याइसकेको छ, अब सिद्धिसकेको छ। गर्मी पनि अब धेरै बढ्न लागिसक्यो क्या, अब पानी पर्दैन, आकाशतिर पुरा बादल भन्ने चिजै छैन, त्यही भएर पानी केही नै पर्दैन यार, गाह्रो छ यार। त्यो मस्तसँग पानी बगिरहेछ कल कल पारेर होइन, साह्रो बगिरहेछ पानी पनि। पानी खोला आएको भए पुरा पानी यहाँसम्म यहाँसम्म हुन्थ्यो। पानीको अभाव पनि धेरै छ नि, पानी पर्दैन। सब जताततै जोतेर सब भ्याइसक्यो अब यता होइन जिउलामा खेततिर। अनि अब बाँकी भने अब आलीहरू खन्ने, त्यसपछि बनार्ने हुन्छ। अब पानी आयो भने हाम्रो गाउँ पनि पुरा ओ my God, रोपो पनि अब हुन हुन लागिसकेको छ, यति ठुलो भइसक्यो अब होइन। अनि त्यसपछि टक्क रोपो सोपो काटेर अनि आज बिहानभरि खने आली यो अनि त्यो, अब यो अनि लास्ट त्यो छ बाँकी। अब त्यो भ्याएर च्वाट्ट हिँडिदिनुपर्छ घरतिर, गर्मी पनि बढ्छ, दिउँसो चाहिँ काम गर्न सकिन्न गर्मी बढेर। हो यार सर, कस्तो छ आज खनाइ कार्यक्रम? राम्रो छैन? के हो यार यस्तो यार, राम्रो छैन भन्ने यार। पानी पर्ला पर्ला जस्तो गरेको छ उता प्रेम खोलातिर भनेर भन्नु। ल ल ल ल रेडी। हेर त त्यो दुईचोटि फरुवा हानिन यार त हो, यस्तो मजाले घच्चाएको ल, मेरो क्यामेरै अड्डी जाओस् न मारे सलल्ल पारेर। ल ल हेर त, 5-10 मिनट भयो त्यहाँबाट यहाँ आउनलाई। अब यहाँबाट ऊ त्यहाँ पुग्नु छ, ऊ त्यो कुनामा पुग्नु छ, आधी घन्टा लाग्छ क्या सायद। ल दुई हान्यो, अब ढली गयो फेरि। हेर त्यो यसले कहाँ गर्ला हेर त त्यो। ल भाइ, हेलो सर, हेलो, के भइरहेछ? भइरहेछ सरले मान्नुहुन्न आज। ल खानालाई यार, से एउटा बोतल ल्याएको भए पानी सानी खान हुन्थ्यो नि यार, चिसो पानी त्यहाँबाट सिमल गएर ल्याएर, बोतल पनि छैन। गोजामा
यहाँ हाँस्नु लाग्छ त भसक्क भसक्क।
खन्ने भसक भसक हो त, हेर त त्यो माथि माथि, ल माथि माथि खनेर आउँदा आफ्नै लाग्छ भन्ने यार। हेर त त्यो, वाह, कसले खन्ने हो भने चाहिँ कृष्णबहादुर बुढाथोकीले भन्ने होइजाओस् न। ल ल, ओ my God, यस्तो आली खन्नुहुन्छ यार, उहाँलाई हाम्रो घरमा नि आली खन्न पठाउनु पऱ्यो यार भनेर मान्छे लाइन लागुन् न, खोजुन् न, कृष्ण सर, कृष्ण सर कता हुनुहुन्छ हजुर, आउनु पऱ्यो हजुर, यहाँ हाम्रो आली खनिदिनु पऱ्यो हजुरले, चिल चिल बनाउनु हुने रहेछ। अनि खनाइ पनि फास्ट रहेछ, आधी घन्टामा के अरे 1 फुट खन्नु रहेछ भन्ने नास्ता सास्ता खाइयो, चाउचाउ साउचाउ खानखान बनाइयो, सब सिद्धिसक्यो।
सो आजलाई प्याकअप।
अब साँझबाट पन्ताल जान्छौँ फेरि सोतो खन्न होइन केटा। केटाहरूको ग्याङ फेरि खतरा छ क्या यहाँ, फेरि मान्दैनन् केटाहरूले आज।